जापान यति बेला साकुरा फुलले ढकमक्क ढाकिएको छ। नमस्ते सबैजनालाई, म सबिन थुलुङ राई। आज मलाई पनि साकुरा फुल नजिकैबाट निहाल्न मन लागेर यति बेला म सेन्दाई स्टेसनदेखि केही परको एउटा पार्कमा आइपुगेको छु। अनि यो पार्कमा चाहिँ यति बेला साकुरा फुल हेर्नेको घुइँचो छ। अब तपाईहरुलाई पनि म साकुरा फुल कस्तो हुन्छ नजिकैबाट देखाउन चाहन्छु है त। ल अगाडि बढौँ। ल तपाईहरु पनि म जस्तै साकुरा फुललाई नजिकैबाट निहाल्नुहोस्। रुख हुँदो रहेछ है, ठुलो रुख हैन। अनि प्राय चाहिँ अप्रिल महिनामा मात्रै फुल्दो रहेछ यो फुल चाहिँ। अनि यो फुल चाहिँ यस्तो हुन्छ ल, सानो हुन्छ हाँगा पनि, अनि यसमा यसरी फुल्दो रहेछ ल है। सानो भए पनि अब धेरै फुलेपछि चाहिँ रमाइलो देखिने रहेछ। यो पार्कमा त मेलै चलेको छ। अब अगाडि बढौँ। मैले साइकल यहाँ राखिसकेँ, अब यसलाई मजाले निहाल्नुपर्छ। मसँगै तपाईहरुलाई अब यो मेलामा स्वागत गर्न चाहन्छु। ल साकुरा, ओहो साकुरै साकुरा। यो पार्कको नाम चाहिँ चुजुजी गाउँका पार्क रहेछ है। ल हेर्नु यहाँ बबाले फेस्टिभल चलिरहेछ। ओहो यो हुन्छ नि फुल मुनि बसेर पिकनिक जस्तो हैन, पार्टी जस्तो भइरहेछ। चुजुजी गाउँका पार्क। यो कलर के हो, पिङ्कै हो क्या हो? धेरै फुल्ने भएर अझै फुल्नै बाँकी रहेछ ल यहाँ। खासमा चाहिँ अब बिहिबार गएकोले स्कुलले हामीलाई घुमाउन ल्याउँदैछ यहीँ, अनि त्योभन्दा अगाडि नै म चाहिँ आइदिइहालेको के। कति रमाइलो है, दुःख चिन्ता भुलेर यो प्रकृतिमा रमाउनु पनि एउटा सुन्दर पक्ष हो। कति टेन्सन लिने, तनाव लिने जीवनमा, कहिलेकाहीँ रमाइलो नि गर्नुपर्छ भनेर यस्तो यो हुन्छ नि फुल फुल्दा मजा आउँछ क्या। जापानमा अब चेरी ब्लुजम भन्दो रहेछ, हानाबी भन्छ यो साकुरा फुल्ने समय, यसलाई पर्वको रूपमा पनि लिन्छ। अनि छुट्टी नै लिएर मान्छेहरू यसरी पिकनिक खान आउँछन् क्या साकुरा हेर्न। अझै फुल्न बाँकी छ, बिहिबार झन् दामी फुल्छ भन्दै हुनुहुन्थ्यो। यहाँ प्रायः ल चट्ट सबैजना बसेर रमाइलो गर्दै खाँदैछन् है, मिठो मिठो खानेकुराहरू। यहाँ पुरै हुन्छ नि फेस्टिभलै हो क्या यो चाहिँ ल, साकुरा फेस्टिभल ल। खानेकुरा पिउने कुराहरू सब छ यहाँ। कस्तो लागिरहेछ? सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है। अलिअलि अब सब्सक्राइबको लोभी, सब्सक्राइबरको लोभी। ल यस्तो यस्तो छ, इरिपुछेरी छ है। ल यहाँ यस्तो खानेकुरा रहेछ, लड्डु सड्डु, फेस्टिभलै हो नि त, मिठो मिठो खानेकुरा। ल यो गङ्गटा सङ्गटा ल यस्तो छ। सबैजना आउनुपर्ने भयो यार, नेपालीहरू पनि आउनुपर्ने भयो। के हो यो? समोसा छ त यो त, इन्डोनो समोसा बङ्गलादेश न हाई नेपारू देमो इमास आरिमास। पकोडा सकोडा दामी रहेछ यहाँ। यो भाषा लेभलको कुरा नगर्नु होला है, बङ्गलादेशको समोसा नि रहेछ। यस्तो अब हामीले देखिरहेको खानेकुराहरू चाहिँ हेर्दाखेरि खुब मजा आउँछ क्या, त्यही भएर बोलिदिइहालेको। यहाँ नि रहेछ त समोसा त, ल समोसा बङ्गलादेश जापानिजहरू नै रहेछ। कति रमाइलो भइरहेको रहेछ हौ। अब थोरै उता अगाडि बढौँ है। बिहिबार चाहिँ हल्का प्रिपेयर भएरै आउनुपर्ने रहेछ यतैतिर खाजा खाना खाने तरिकाले। हुन त मैले त्यहाँ जुस खाइदिइसकेँ, जुस र पाउरोटी अनि खाजा नि खाइसकेँ हो ब्रेकमा। अति रमाइलो ल। फेरि आउँदैछु म बिहिबार, अनि सेन्सेलाई यो फुलको यो पर्वको महत्त्वको बारेमा नि सोध्नेछु। ल जाडो छ, जाडोमा पनि खानै पर्यो चिसो। अलिकति अगाडि जाउँ अब। ल यतातिर बवाल साकुरा फुलेको छ होइन, अनि यही पार्कमा चाहिँ यहाँ वाटर फाउन्टेन पनि रहेछ।
दामी पानी। तलतिर पनि रहेछ साकुराहरू त, थोरै तलतिर पनि जाउँ। साकुरा फुल त मैले पिङ्क मात्रै हुन्छ होला, लाइट पिङ्क खालको मात्रै हुन्छ होला भन्ने सोचेको, सेतो पनि हुँदो रहेछ है। ल के हो त्यो, साकुराको रुख हो कि होइन? हुन्छ कि हुँदैन? पहेँलो पनि हुन्छ क्या हो? ल है, अचम्म हो रहेछ, हो रहेछ। ल पहेँलो नि हुँदो रहेछ, सेतो नि हुँदो रहेछ, पिङ्क नि हुँदो रहेछ। यो हो त साकुरा नै हो त यो? होइन रहेछ, होइन रहेछ, सेतो चाहिँ हुने रहेछ है, सेतो। यो चाहिँ लाइट पिङ्क। ल फेरि अब मेन फेस्टिभलतिर जाउँ। यो मुनि एकचोटि हेरौँ होइन कस्तो लाग्छ। जोस मान्छेहरू रमाइरहेको छ यार। सावादा सेन्सेले भन्दै हुनुहुन्थ्यो यो साकुरा फुल चेरी ब्लुजम हानाबी चाहिँ सर्ट पिरियडको लागि अप्रिलमा मात्र फुल्छ, तर निकै राम्रो देखिन्छ। अनि यसको चाहिँ जीवन दर्शन पनि रहेछ, जस्तो कि साकुरा छोटो समयमा फुल्छ, धेरै रङको फुल्छ। यसको अर्थ चाहिँ के हो भने जीवन छोटो छ तर रङ्गिन छ। बुझ्नुभयो नि, जीवन छोटो छ रङ्गिन छ। मान्छेको जीवन पनि खासमा छोटो छ, तर त्यसलाई रङ्गिन बनाउन सक्नुपर्छ। सधैँ दुःख दुःख भनेर हुँदैन होइन, कहिलेकाहीँ घुमेर रमाइलो गरेर रङ्गिन पनि बनाउन हामीले सक्नुपर्छ है। अब थोरै यो साकुरा फुलको महत्त्वका बारेमा होइन अलिकति बुझ्ने प्रयास गरौँ है त। वास्तवमा साकुरा फुलको महत्त्व चाहिँ यस प्रकार छ है। साकुरा फुल छोटो समयको लागि मात्र फुल्छ, त्यसैले यो फुललाई जीवन क्षणिक हुन्छ भन्ने भावनाको रूपमा जापानमा लिने गरिन्छ। छोटो जीवनमा रमाउनु पर्छ भन्ने मिनिङ हो यसको। अब यो साकुरा फुल्ने यो हुन्छ नि समय एउटा पर्व हो होइन, अनि हानामी भनिँदो रहेछ। मैले अघि हानामी भने है। अनि तपाईहरुले दृश्यमा पनि देखिसक्नुभयो अघि है, यो पर्वमा चाहिँ मान्छेहरू रमाउँछन्, यो फुलको मुनि छेउछाउतिर बसेर पिकनिक खान्छन्, मिठो मिठो कुराकानी गर्छन् होइन। ल हेर्नुहोस्, अब फेरि यो यस्तो राम्रो फुल देखिसकेपछि यसले चाहिँ कला र साहित्यलाई पनि प्रेरणा दिन्छ भन्ने कुरा रहेछ, बुझ्नुभयो नि। अब यो हुन्छ नि साकुराको सुन्दरताले चाहिँ कलालाई जन्म दिन्छ, साहित्यलाई जन्म दिन्छ भन्ने मान्यता रहेछ क्या। अनि त्यो भएर पनि मान्छेहरू चाहिँ यो हेर्न आउँदा रहेछन्। ल म पार्कमा डुल्दैछु है। अब यो जापानको राष्ट्रिय फुल नै हो होइन। साकुरा भन्ने बित्तिकै हामीले अब यहाँलाई थाहै छ, नेपालमै हुँदा पनि हामीले साकुराको बारेमा सुनेको हो क्या, हो कि होइन भन्नु त? जापानको राष्ट्रिय फुल नै साकुरा हो, है हो नि। ल अब यहाँ अब यो साकुरा फुल नयाँ सुरुवातको प्रतीक पनि हो। हरेक अप्रिल महिनामा फुल्ने भएकाले यसलाई चाहिँ नयाँ जीवनको सुरुवात होइन, नयाँ कामको सुरुवात। अब केही राम्रो काम सुरुवात गर्न लागेको छ भने पनि मान्छेहरू चाहिँ साकुरा हेर्न आउँदा रहेछन्। यस्तो नेपालमा पनि हुन्छ है। यसलाई अब रूढिवादी सोच मान्नु हुँदैन, यो पुरानो हुन्छ नि मान्यताहरू मान्छेहरूले केही नभई बनाउँदैन नि त यस्तो मिनिङफुल कुराहरू। त्यसैले ल ल फोटो खिच्नेदेखि लिएर मेमोरी क्रिएट गर्ने कामहरू भइरहेछ। बुढो मान्छेले टक्क कस्तो मजाले खाना खाइरहेको कि है। नमस्ते अङ्कललाई। ल ल आइसक्रिम पनि खाँदैछन् है यहाँ। फेरि एकपटक त आउनै बाँकी छ म यहाँ, त्यो बेला नि रमाइलो गर्छु म। ए यता नि अर्को रहेछ। ल एकदेखि अर्को छेउमा पुरै हुन्छ नि पसल ससल राखेर यहाँ त हुन्छ नि टुडी खेलमा हाम्रो साकेलाहरू भएको बेला त्यस्तै त्यस्तै। ल ल साकुरा, त्यहाँ मुनि मान्छेहरू खाँदैछन् पिकनिक। त्यो दिन चाहिँ भन्नु पर्यो सेन्सेलाई, घरैबाट खानेकुराहरू ल्याएर चाहिँ यसरी नै बसेर खानु पो मजा हुन्छ त। ए तपाईँहरूलाई मैले नजिकबाट साकुरा देखाएँ कि देखाएन है? देखाएँ होला है सुरुमै, फेरि एकचोटि हेर्नु मन लागेछ मलाई। ल कति गजब छ, खुसी छन् मान्छेहरू। अलिअलि घाम लागेको भए झन् दामी हुन्थ्यो। कस्तो लाग्दैछ भन्नुहोला, कमेन्ट पनि गर्नुहोला है बेला बेला। मैले आफूले मात्रै हेर्ने होइन, सबैले हेर्ने हो यो साकुरा भन्ने फुल चाहिँ। ल फेरि नजिकैबाट हेर्नुहोस् साकुरा। ओके, मन पर्यो? मन पर्यो होला। ल साकुरालाई छुँदै छुँदै हिँड्दैछु म त। हेट, यो हो नि त हौ जीवन। को हो मान्छेहरू चिने छैन, हात पो देखाउँछन् त, मलाई होइन रहेछ। ल है ल है, डेटिङ सेटिङ पनि धेरैजना आउँदो रहेछन्। ल थचक्क बसेर। पहिला पहिला +2 ब्याचलर पढ्दा साकेलामा गएर बदम खाएर हुन्छ नि रमाइलो गरे जस्तै छ अहिले यहाँ। ल अति रमाइलो, अति। त्यही हो लगभग यस्तै यस्तै हो साकुरा है। अब चाहिँ मलाई पनि टन्नै भोक लाग्यो, अब घर गएर खाना खान्छु। मलाई लाग्छ थोरै भए पनि छोटो भए पनि साकुराको यो भिडियो मन पर्यो होला भन्ने आशा गर्दछु। मेरो साइकल चाहिँ यतातिर छ, अनि अब साइकल चढेर सरर अब फेरि साइकल भ्लग पनि सुरु हुन्छ। छातीमा टाँस्ने क्यामेरा अघि बढिहाल्ने हो। ओके, खावाई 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 भनेको क्युट हो क्या। ती बुढाबुढीहरू पनि आइरहेको रहेछन्, कति रमाइलो, जसलाई नि मनपर्छ क्या नेचर, प्राकृतिक सुन्दरताले जसलाई पनि मनमोहित गर्दछ, मनमोहित गर्दछ। यहाँ एउटा राम्रो एङ्गलमा फोटो खिचे जस्तो छ। ल साकुरापट्टि फर्केर एउटा थम्बनेल लिनु पर्यो। मैले पनि देखेँ साकुरा फुल भनेर देखाउनु पर्यो। अब मलाई लाग्छ मेरो भिडियोसँगै तपाईँहरूले पनि मैले पनि साकुरा फुल देखेँ है भनेर चाहिँ भन्न पाउनुहुन्छ। कस्तो देखियो? वाह, ल है, ल है। ल साकुरा सम्बन्धी भिडियो अब लगभग आजलाई यति नै। धेरै एकैपटक फुल्ने भएपछि दामी देखिने रहेछ क्या। जापानको यो मात्र होइन, ल उतो त पार्क होइन नि त, बाटो हो नि होइन, बाटो बाटोमा पनि हुन्छ साकुरा। तर यहाँ चाहिँ अब एकैपटक धेरै फुल्ने भएकोले फेस्टिभल नै आयोजना हुने रहेछ है त। अब सुरु गरौँ साइकलको भ्लग। अब रुम गइन्जेलसम्म के के देखिन्छ, I will show you all my activity. Sakura फुलहरू हेरिसकेर अब चाहिँ साइकलमा चढेर म त हिँडेँ। कस्तो लाग्यो तपाईँहरूलाई sakura? I hope it was beautiful. I also really enjoyed the moment, this moment, because everybody wanted to see the beauty of nature, हैन? जिन्दगी छोटो छ, रङ्गिन छ। यो मेलालाई हल्का एकचोटि एक राउन्ड छ्यास्याक्क पारिदिएको मात्र हो, म जान्न। मलाई लाग्छ रमाइलो लाग्यो होला। अब घर जाने हो, खाना खानुपर्छ हौ। अब यहाँबाट सिधै घरतिर जानको लागि मलाई 15 देखि 20 मिनट लाग्छ है त। ल बाटोतिर पनि छ हौ साकुराको रुख चाहिँ। सेन्दाई स्टेसन यहाँबाट 5 मिनट लाग्छ, हाम्रो स्कुल पनि 6-7 मिनट लाग्छ। ग्रिन लाइट बलिहाल्यो। अब चाहिँ म निस्किसकेँ सहरको बाटो हुँदै आफ्नै गाउँ मुखाइयामा। चिसो हावा आयो, हावाको लहरसँगै उडिरहन मन भो नि, तिम्रो त्यो वासना मनमै चल्यो रे। फ्यामिलीलाई मिस गरिरहेको छु मैले। यदि फ्यामिली हुन्थ्यो भने कति रमाइलो हुन्थ्यो होला। मम्मी, मेरो वाइफ अनि मेरो दिदी बहिनी होइन, सबैजना भान्जा भान्जी भेना सबैलाई मिस गरिरहेको छु है। अनि मेरो साथीहरू सबैजनालाई सम्झिरहेको छु। अनि साकुरा कस्तो लाग्यो कमेन्ट पनि गर्नु पर्यो है। हावाको लहरसँगै चिसो भयो एक्कासी। हावा चलेर केही सुनेको छैन होला आवाज है। बन्द गरेर अब एकैचोटि जानु पर्ला, भिडियो लामो पनि भयो होला। साकुरा विशेष आजको भिडियोमा मात्र साकुराको विषयमा कुराकानी है, अन्य विषयमा कुराकानी नगरौँ होइन। विदेश दुःखै दुःखको सहर हो विदेश, जहाँ पनि दुःख हुन्छ। संसारमा दुःख कहाँ छैन? कहिलेकाहीँ आफूले भने जस्तो हुँदैन विदेशमा, हुँदै हुँदैन। आफूले सोचेको भन्दा त 100% हुन्छ नि बाहिरको कुरा चाहिँ हुन्छ यहाँ, जसले गर्दा तनाव थकान सँगसँगै हुन्छ नि स्ट्रेस हुने गर्दछ। तर यी यसरी घुमेर डुलेर चाहिँ रमाइलो गर्न सकिन्छ। वो म यहाँ ल कटे कटे नभए 4-5 मिनट यहाँ अहिले बस्नु पर्थ्यो। यो रुखहरू चाहिँ साकुराको रुख होइन रहेछ, नभए यो फुल थियो होला। तर यो चाहिँ आजभन्दा 3-4 महिना अगाडि यस्तो दामी यो हुन्छ नि खैरो रातो टाइपको हुन्छ नि, जे भए पनि आफ्नो सिजन हुन्छ फुल्ने फुलहरूको, अनि त्यो फुलको आफ्नै महत्त्व हुन्छ, अनि त्यो त्यही बेला मात्र सुन्दर देखिन्छ। सिधै पर चाहिँ सेन्दाई स्टेसन भयो, योदोबासी क्यामेरा पनि हो। अब म सिधै सेन्दाई सिटी हुँदै मुखायामातिर अघि बढ्दैछु है। घर गएर खाना खाएर सुत्नु पर्यो आज। जो सफा छ है बाटो, यो चाहिँ साइकल कुद्ने लेन हो खासमा। म अहिले मान्छे हिँड्ने बाटोमा हिँडिरहेको रहेछु, पुलिसले देख्यो भने हान्छ जरिमाना, रेड कार्ड, तपाईँको येल्लो कार्ड हुन्छ। सुरुमा येल्लो कार्ड, दुईटा येल्लो भनेको रेड कार्ड हो। खोइ त्यस्तै सुनेको हो, हाम्रो क्लासको राई बुढोलाई रेड कार्ड हान्दैछ, अर्कोचोटि अब येल्लो कार्ड हानेछ, अब अर्कोचोटि साइकलमा बत्ती बालेन भने राति 2500 जरिमाना हाने रे। के भन्ने, मान्नै पर्यो यहाँको रुल है, विदेशी भएपछि। फेरि रुल भनेको रुरु वा रुरु नै भन्नुहुन्छ क्या सेन्सेले। निहोन्सेन, जापान नागरिक होस् या नेपाली, रुल भनेको रुल हो। ल है, म अघि बढ्दैछु। देख्नुभएको भएन भिडियोमा, एभ्री टाइम टाउको झुकाउने यहाँ चाहिँ संस्कार छ, जसले गर्दा हाम्रो टाउको पनि यत्तिकै झुकिहाल्छ। यो पनि जापानको कल्चरको एउटा राम्रो पक्ष हो, झुक्नु हुँदैन। कोसँग झुक्ने भन्नुभन्दा पनि यो चाहिँ एउटा के भन्छ त्यसलाई, यसले हामीलाई टाउको झुकाएर होइन संस्कारी बनाउँछ जस्तो लाग्छ। सबैजना ग्रिन लाइटको पर्खाइमा। म त आज यताबाट गइदिउँ क्या हो, यताबाट निस्किदिनु पर्यो, किनभने पुग्ने गन्तव्य एउटै हो, किन के अरे रेड लाइटमा बसिराख्नु। सबवे भनेको चाहिँ चिकातेचु, चिकातेचु भनेको अन्डरग्राउन्ड रेलको लागि चल्ने यो स्टेसन हो। एउटा स्टेसन रहेछ, यहाँ पनि ट्रेन रोकिन्छ। ल पार्किङ है, यताको चाहिँ साइकल पार्कदेखि लिएर पार्क गर्ने ठाउँदेखि लिएर हरेक पार्किङ हुन्छ।
पार्किङ चाहिँ बवालै छ हौ जापानको, यो राम्रो भनौँ न, जहाँ पनि जति बेला पनि पार्किङ गर्न सकियो। त पैसा चाहिँ लाग्छ, पैसा छ त सबै कुरा छ, पैसा छैन त नथिङ। कति मिनट खिचेँ हेरौँ है, 6 मिनट खिचिसकेछ। मलाई लाग्छ भिडियो एकदमै लामो हुन्छ है, लेन्दी भिडियो मान्छेहरूले त्यति रुचाउँदैन पनि। I think केही बेरपछि। अब आज के गरियो त, आजको सम्पूर्ण समरी दिनु पर्दाखेरि आज बिहान उठियो, 8:40मा स्कुल आइयो, अनि आउँदा 3 मिनट बाँकी थियो पार्किङमा है, स्पिड कुदेर आइयो, अनि ठ्याक्कै चिकोकु हुनुबाट जोगियो। चिकोकु भनेको ढिलो, ढिलो 3 चोटि ढिलो भयो भने एउटा एक दिनको हाजिर काटिन्छ। अनि त्यसपछि तपाईँहरूलाई मैले जापानको राष्ट्रिय फुल साकुरा देखाउन ल्याएँ होइन। अनि मान्छेहरू कति रमाइलो गरिरहेको थिए। सरी सुइमासेन भन्नुपर्ने, ए अझै बोलिरहेछ त। अनि त्यसपछि के हो बिर्सेँ यार, झन्डै साइकल ठोकियो। अनि फुलहरू देखाएँ, कस्तो लाग्यो फुलहरू है, रमाइलो लाग्यो होला। मैले त इन्जोय गरेँ, अनि यहाँहरूलाई पनि देखाउने प्रयत्न हो है। अनि अब यति बेला म रुम फर्किँदैछु। अनि आजलाई लगभग यति नै गरौँ है, अनि नेक्स्ट भिडियोमा पनि भेटौँला, रमाइलो हुनेछ। अनि साथीहरू, जीवन छोटो छ तर सुन्दर छ, साकुरा फुल जस्तै। समयमा हामी खुल्न सक्नुपर्छ र फुल्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही हो, सबैजना स्वस्थ रहनुहोला, हाँसिरहनुहोला, अनि सबैको जीवनमा उन्नति र प्रगति मात्रै छाओस्, यही भन्न चाहन्छु। अनि आजको भिडियो यहीँनिर ओआरी अर्थात् समाप्त भएको जानकारी पनि दिन चाहन्छु। मन परेमा सब्सक्राइब गर्नुहोला। धन्यवाद, thank you. ए लास्टमा मैले भन्नै बिर्सेछु, सुरुमै भन्नुपर्ने थियो होला। म चाहिँ आज एकैचोटि स्कुल सकिने बित्तिकै साकुरा हेर्न गएको हो, त्यही हो। ल बाई बाई। ट्रेन चल्दैछ यहाँ।